अन्तत नेता शेखर कोइरालालाई 878 मतले पछि पार्दै शेरबहादुर देउवा दोस्रो कार्यकालका लागि कांग्रेसको सभापतिमा भए निर्वाचित। न रामचन्द्रको साथ, न त शशाङ्क र सुजाताको हात, तैपनि शेखर कोइरालाले कसरी कभर गरे तितरबितर समूह, पुरा जानकारी। कांग्रेस सभापतिमा देउवा निर्वाचित भएपछि कार्यकर्ताले मनाए खुसियाली। भाग्यमानी देउवाले सजिलै हराए एक्लो पारेका शेखर कोइरालालाई। सभापति शेरबहादुर देउवाले सबैलाई मिलाएर लैजाने विशेष क्षमता छ नेता गृहमन्त्री बालकृष्ण खाँड। माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईद्वारा कांग्रेस सभापति शेरबहादुर देउवालाई बधाई। नेपाली कांग्रेस महाधिवेशनमा यस्तो छ सभापति निर्वाचित देउवा र पराजित कोइरालाको राजनीतिक यात्रा, पुरा जानकारी। कांग्रेस सभापतिमा शेरबहादुर देउवा दोस्रो पटक भए विजयी। नेता शेरबहादुर देउवाले पाए 2724 मत, शेखर कोइराला 907 मतान्तरले भए पराजित। 33 मत बदर। कांग्रेसको संस्थापन इतर समूहको नेतृत्व कोइरालाको हातमा र अन्तिममा सभापति पदमा हारेका नेता कोइरालाले रुँदै गरे यति ठूलो घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट नेता शेरबहादुर देउवा पार्टी सभापतिमा विजय भएका छन्। प्रतिस्पर्धी नेता शेखर कोइरालालाई 887 मतले पराजित गर्दै नेता शेरबहादुर देउवा दोस्रो कार्यकालका लागि कांग्रेसको सभापतिमा विजय भएका हुन्। सभापति चुन्नका लागि मंगलबार भएको दोस्रो चरणको निर्वाचनमा शेरबहादुर देउवाले 2733 मत प्राप्त गरेका छन्। उनका प्रतिस्पर्धी शेखर कोइरालाले 1855 मत प्राप्त गरेका हुन्। सोमबार भएको पहिलो चरणको निर्वाचनमा सभापति पदका 5 जना प्रत्याशी मध्ये कसैले पनि खसेको कुल मध्येको 50% मत कटाउन नसकेपछि मंगलबार दोस्रो चरणको मतदान भएको थियो। कांग्रेसका कुल 4743 जना महाधिवेशन प्रतिनिधि मध्ये मंगलबार सभापति चयनका लागि भएको दोस्रो चरणको मतदानमा 4623 जनाले मतदान गरेका थिए। सोमबार भएको पहिलो चरणको निर्वाचनमा पार्टी सभापतिका लागि 5 जना उम्मेद्वार प्रतिस्पर्धीमा रहेका थिए। सोमबारको निर्वाचनमा सबैभन्दा बढी मत ल्याउने देउवा र शेखर कोइराला बीच दोस्रो चरणमा प्रतिस्पर्धा हुँदा पहिलो चरणमा सभापतिका प्रतिस्पर्धी रहेका अन्य 3 जना प्रतिस्पर्धी प्रकाशमान सिंह, विमलेन्द्र निधि र कल्याण गुरुङले शेरबहादुर देउवालाई साथ दिएका थिए। दर्शकबिन, पहिलो चरणको निर्वाचनमा शेरबहादुर देउवाले 2258, कोइरालाले 1702, सिंहले 371, निधिले 250 र गुरुङले 22 मत ल्याएका थिए। कुल 4743 जना महाधिवेशन प्रतिनिधि मध्ये सोमबारको निर्वाचनमा 4679 प्रतिनिधिले मतदान गरेका थिए। दोस्रो चरणको निर्वाचनमा भन्दा शेरबहादुर देउवाले 466 मत बढी प्राप्त गरेका छन्। दर्शकबिन, कांग्रेस केन्द्रीय कार्य समितिको पोर्टफोलियोमा सभापतिका प्रत्याशी शेरबहादुर देउवा पहिलो नम्बरमा छन् भने अर्का प्रत्याशी डाक्टर शेखर कोइराला 36औं नम्बरमा रहेका छन्। केन्द्रीय सदस्य रहेका उनै डाक्टर शेखर कोइरालाले पार्टी पोर्टफोलियोको पहिलो नम्बरमा रहेको र संस्थापन पक्षको बलियो साथ रहेको देउवालाई 14औं महाधिवेशनमा कडा टक्कर दिएका छन्। पहिलो चरणको निर्वाचनमा देउवाले 2258 मत पाउँदा कोइरालाले 1702 मत प्राप्त गरेका थिए। महाधिवेशनमा निर्वाचन नजिकिँदा सभापतिका साझा उम्मेद्वार छान्न नसकेपछि संस्थापन इतर तितरबितर बनेको थियो। देउवा विरुद्ध पहिलोपटक नेतृत्व दावी गर्दै उत्रिँदा 1700 बढी मत पाउनु निकै उत्साहजनक विषय भएको थियो। शेखर पैनालका लागि महाधिवेशन प्रतिनिधि बताउँदै आएका छन्। तितरबितर बनेको संस्थापन इतरले कोइरालालाई राम्रो कभर गरेको केही प्रतिनिधिको दाबी रहेको छ। दर्शकबिन, अन्ततः शेखर कोइरालाले साख जोगाउँदा देउवालाई दौडधुप परेको छ। यसपटक महाधिवेशन सुरु हुन अगावै देउवालाई रिपोर्टिङ थियो। पहिलो चरणमै सभापतिमा जितिन्छ, त्यही अनुसारको पूर्व तयारी पनि देउवाले गरिसकेका थिए। देउवालाई जिताउन कतिपय केन्द्रीय सदस्यहरूले उम्मेदवारी नै नदिए सघाए भने कति पदाधिकारीको चाहना मौन मनैमा दबाएर राखे, तर पहिलो चरणको मतदानमा देउबालाई 83 मत नपुगेको अवस्था रहेको थियो। कृष्णप्रसाद सिटौलालाई काखा र विश्वप्रकाश शर्मालाई पाखा लगाउँदा पहिलो चरणबाटै जित निकाल्नु चुकेका देउबा हुन्। नाम उल्लेख नगर्ने शर्तमा देउबा निकट एक नेता एक महाधिवेशन प्रतिनिधिले भने नभई दोस्रो राउन्डमा चुनावसम्म जाँदैनथ्यो। जब दोस्रो राउन्डमा चुनाव धकेलियो, मंगलबार बिहानैबाट देउबाको चुनावी दौडधुप सुरु भएको बताएका छन्। यसैबीच उनले देउबा लन्चोरमा वरिष्ठ नेता रामचन्द्र पौडेलले आयोजना गरेको चियापनमा पुगे। त्यहाँ एकछिन बोलेर सभापतिको रेसबाट बाहिरिएका प्रकाशमान सिंहलाई भेट्न चाक्सीबारी पुगे। चाक्सीबारीमा देउबाले आफू पुग्नु अघि आफ्ना दूतका रूपमा गृहमन्त्री बालकृष्ण खाँडलाई पठाएका थिए। देउबा पुगेको केही बेरमै चाक्सीबारीबाट सन्देश आयो, प्रकाशमानको समर्थन देउबालाई। त्यसपछि देउबा कुदे विमल निधि भेट्नलाई। निधि पनि सभापतिको रेसबाट आउट भइसकेका थिए। संस्थापनमै रहेर उपसभापति भएका निधिले देउबा विरुद्ध उम्मेद्वार दिएका थिए। दोस्रो चरणमा निर्वाचनमा गएमा सबै मिलेर देउबालाई हराउनु पर्छ भन्ने निधिले देउबा आफ्नो निवास आइपुगेपछि उनलाई समर्थन गरेका थिए। दर्शकबिन हुँदाहुँदा सभापतिको रेसमा अन्तिम नम्बरमा रहेका कल्याण गुरुङले समेत शेरबहादुर देउबालाई समर्थन गरेको भिडियो आएको थियो। यति मात्रै होइन, माहौल बिग्रिने डरले देउबा मतदान स्थल दिनभर ढुकेर बसेका थिए। मतदान स्थलमा कडाई गरिएको थियो। मतदानका लागि एकहोरो लाइन बनाएको मतदाता 3 घण्टासम्म लाइनमा उभिनु परेको थियो भने जसले गर्दा मतदाता आक्रोशित भएका थिए। उनीहरू निर्वाचन समितिसँग रुष्ट देखिएका थिए। व्यवस्थाप्रति तर देउबा भने ढुक्कसँगै साँझसम्म मतदान नसकिँदासम्म मतदान केन्द्रमा ढुकेर बसेका थिए। महाधिवेशन प्रतिनिधिसँग मत मागिरहेको मागेका मात्रै देखिन्थे। दर्शकबिन, यसैबीच काङ्ग्रेसमा पुस्तान्तरणको नारा घन्किन थालेको थियो, तर यसपटक पनि रूपान्तरण नारामा सीमित भएको छ। यही आवाजलाई बुलन्द बनाउन अहोरात्र खटेका संस्थापन इतर निर्वाचन अघि तितरबितर बनेको थियो। मोर्चा सम्हाल्न नसकेपछि वरिष्ठ नेता रामचन्द्र पौडेलले हात उठाएका छन्। यता तितरबितर बनेको टिमका पदाधिकारी सभापतिका उम्मेदवारी बिनै कसैले महामन्त्रीमा त कसैले सहमहामन्त्रीमा उम्मेदवारी दिन थालेका छन्। अन्तत उनीहरूको शिर तय भयो। डाक्टर शेखर कोइराला कोइराला प्यानल सहित मैदानमा उत्रिए। उपसभापति डाक्टर चन्द्र भण्डारी र धनराज गुरुङ महामन्त्रीमा, गगन थापा र डाक्टर मिलेन्द्र रिजार सहमहामन्त्रीमा, कमला पन्त, जीवन परिवार विकास लामा, देवराज चालिसे, रामकृष्ण यादव, शेख वली, तेलुज चौधरी र बद्री पाण्डे देखिए। टिम लोभलाग्दो देखियो। लगतै संस्थापन इतरमै रहेका प्रकाशमानले पनि सभापतिमा दावेदारी पेश गरेका थिए। प्रकाशमानको पक्षमा सुजाता कोइराला उभिन पुगिन्। प्रवक्ता विश्वप्रकाश शर्मा प्रकाशमानकै टिमबाट महामन्त्रीको उम्मेद्वार बने। संस्थापनबाट देउबासहित उपसभापतिमा पूर्णबहादुर खड्का र विजय कुमार गच्छेदार र महामन्त्री डाक्टर प्रकाश शरण महत र प्रदीप पौडेल मैदानमा उत्रिएका थिए। दर्शकबिन, यता प्रकाशमानको टिमबाट पनि उस्तै टक्कर हुने यस्तो अवस्थामा डाक्टर शेखर टिमले पौडेलको साथ र शशाङ्कको हात जोडे खोजे भने तर पौडेल न त मत माग्न आए न त मत दिनै आए। यता महामन्त्री रहेका डाक्टर शशाङ्कले पनि आफू कुनै गुटमा नरहेको घोषणा गरे। यति मात्र होइन, शशाङ्कले सभापति तथा प्रधानमन्त्री देउबासँग पटक पटक भेट गरेको समाचार बाहिरिए, जसले गर्दा निकै कमजोर देखिए डाक्टर शेखर कोइराला। यसले पनि धेरैको अनुमान देउबालाई बुझाएको जस्तो थियो। पहिलो राउन्डमै सभापतिमा देउबा जित्छन्, तर अनुमान फेल खाएको थियो। दर्शकबिन, यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले नेपाली काङ्ग्रेसको सभापतिमा निर्वाचित शेरबहादुर देउबालाई बधाई दिएका छन्। नेपाल र भट्टराईले बिहान ट्विटर मार्फत शुभकामना दिँदै बधाई र शुभकामना दिएका हुन्। अध्यक्ष माधव कुमार नेपालले ट्विट गर्दै लेखेका छन्, दोस्रो कार्यकालका लागि नेपाली काङ्ग्रेसको सभापतिमा निर्वाचित हुनुभएकोमा सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउबाजीलाई बधाई तथा शुभकामना व्यक्त गरेका छन्। यस्तै जसपाका नेता डाक्टर बाबुराम भट्टराईले लेखेका छन्, नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट पार्टी सभापतिमा पुनः निर्वाचित हुनुभएकोमा प्रधानमन्त्री देउबालाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना। उहाँको नेतृत्वमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र मजबुत होस्, प्रतिगमनकारी शक्तिले टाउको उठाउन नपाउन्, अग्रगमनकारी शक्तिबीच एकता होस्, थप शुभेच्छा उनले बताएका छन्।
दर्शकबिन, यसैबीच यता नेता गृहमन्त्री बालकृष्ण खाँडले प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति शेरबहादुर देउवाले पार्टीमा सबैलाई मिलाएर लैजाने विश्वास व्यक्त गरेका छन्। बिहान सभापतिको मत परिणाम सार्वजनिक भएपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै गृहमन्त्री बालकृष्ण खाँडले देउवामा सबैलाई मिलाएर लैजाने विशेष क्षमता रहेकोले पार्टी आगामी दिनमा सहज र सुदृढ ढङ्गले अगाडि बढ्ने विश्वास व्यक्त गरेका छन्। सभापति देउवाले काङ्ग्रेसलाई अझै सुदृढ, क्रियाशील, गतिशील र सङ्गठित बनाएर लैजाने बताएका छन्। उनले भने उहाँ सभापति देउवाको कार्यकालमा लोकतन्त्र पनि बलियो हुनेछ। राजनीतिक सहमति र सहकार्यका आधारमा मुलुकलाई अगाडि बढाउन साथै आगामी स्थानीय निकायको निर्वाचन र आम निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न भूमिका खेल्ने समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच काङ्ग्रेसभित्र उठेको नेतृत्व परिवर्तनको हुटहुटीलाई केवल एक दिवा सपनाको रूपमा बनाउँदै प्रधानमन्त्री शेरबहादुर देउवाले फेरि एकपटक काङ्ग्रेस सभापतिमा निर्वाचित भएका छन्। उनले सभापतिका अर्का प्रत्याशी शेखर कोइरालालाई पराजित गरेका हुन्। पहिलो चरणको मतदानमा देउवाले 50% मत पुर्याउन नसकेपछि कोइरालासँग उनको दोस्रो चरणमा प्रतिस्पर्धा भएको हो। दोस्रो चरणमा 2733 मत लाएर शेरबहादुर देउवा विजय भएका छन्। दर्शकबिन, शेरबहादुर देउवालाई हार्दिक बधाई भन्दै तपाईहरूले पनि अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।